सम्पूर्णमा नमस्कार छ। नेपाली जति पनि नेपाली समुदायहरूमा रहनुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरू र अहिलेको वर्तमान अवस्थाको चुनावको कारणले गर्दा धेरै मान्छेहरूको एउटा मात्रै गुनासो हुन्छ कि जनता भेडा हुन्, जनता भेडा हुन्, जनता भेडा हुन्। त मुला जनता कसरी भेडा हुन्छ? हँ? त नेता भेडा होस् कि होइनस्? तब कसरी भेडा हुन्छ भन्दा एउटा कुरा कसरी भेडा मान्छन् भने यी नेता चोर खातेहरूले जब एमालेको चुनावमा एमालेलाई भोट दियो भने एमालेलाई भोट दिने मान्छे भेडा भए, एमाले जित्यो भने काङ्ग्रेसले भन्छ कि एमालेका मान्छे भेडा भए, काङ्ग्रेसले जित्यो भने एमालेका मान्छेले भन्छन् कि काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसभन्दा बाहेककाले भन्छन् कि काङ्ग्रेसको ठाउँका मान्छे त्यो ठाउँका मान्छे काङ्ग्रेसका मान्छे भेडा भए। र त्यही ठाउँमा अर्कोचोटि एमाले जित्यो भने फेरि त्यही ठाउँका मान्छेलाई कसले भन्छ काङ्ग्रेसले भेडा भए भनिरहेछ। र त्यहाँ माओवादीले जित्यो भने एमाले, काङ्ग्रेस, स्वतन्त्र अथवा अन्य कुनै पनि पार्टीले त्यो ठाउँका मान्छेलाई भेडा भनिरहेछन्। आखिर जनता कसरी भेडा भए? तिमीलाई भोट दिँदाखेरि चाहिँ सज्जन नेपाली, स्वच्छ नेपाली जनता, र तिमीलाई भोट नदिँदाखेरि चाहिँ जनता भेडा कसरी हुन्छन्? एक ठाउँमा एमाले जितिरहेछ त्यहाँकालाई काङ्ग्रेसले सोचिरहेछन् कि यिनीहरू भेडा भए, अर्को ठाउँमा काङ्ग्रेसले जितिरहेछ कि त्यहाँकालाई सोचिरहेछन् एमाले, माओवादीले अथवा कुनै पनि पार्टीले भेडा भए, अर्को ठाउँमा माओवादीले जितिरहेछ त्यहाँ काङ्ग्रेसले सोचिरहेछ कि एमाले सोचिरहेछ कि अथवा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, अनेक पार्टीले सोचिरहेछन् कि त्यहाँका मान्छे जनता भेडा भए। अनि तिमी मुलाहरू सधैँ सत्तामा गएर देश चाहिँ कहिल्यै पनि परिवर्तन नगर्ने मुला नेताहरू भेडा नभएर जनता कसरी भेडा हुन्छन्? जनताले त चुनेकै छन् त। तिमी गएर ठाउँमा गएर देखाउ न, तिमीले होइन देखाउने। तिमीलाई चुनेपछि तिमी नेता भएपछि आखिर जित्छ एउटाले, जितेपछि नेताले होइन गर्ने कि जनताले गएर गरिदिने हो? त्यहाँ गएर कानुन कसले बनाइदिने? जनताले गएर बनाइदिने हो? हँ? के हो पारा? यो पाराले नेपाल विकास कहिले पनि हुँदैन। तिमी सधैँ जनतालाई दोष दिन्छौ, कसरी जनता भेडा हुन्छन्? तिमीलाई घन्टी बजाउनु पर्छ, बजिएन भने चाहिँ अरू जनता भेडा। तिमीलाई सूर्यमा भोट हाल्नुपर्छ, सूर्यमा भोट हालेन भने अरू जनता भेडा। तिमीलाई काङ्ग्रेसको रुखमा भोट हाल्नुपर्छ, काङ्ग्रेसको रुखमा भोट हालेन भने अरू जनता भेडा, हाल्यो भने चाहिँ सज्जन। तिमीलाई माओवादीको हँसिया हतौडामा भोट हाल्नुपर्छ, हाल्यो भने चाहिँ सज्जन, नत्र भेडा। होइन, कहिलेसम्म भेडा बनाउँछौ जनतालाई? तिमीले भेडा बनाएको कसलाई? जनतालाई होइन? हँ? कहिले बुझ्ने क्या? विकास गर्ने भनेको कसले? जनताले गरिदिने हो। तिमीले योजना खै बनाएको, रोजगार खोइ दिएको, खोइ कल कारखाना खोज्ने, खोइ योजना बनाएको, खोइ तिम्रो योजना के छ? 80मा चुनाव जित्यौ, 84को योजना छ, छ कि छैन? जब 4 वर्षपछि चुनाव आउँछ तब त्योभन्दा 4 वर्ष अगाडि नै तिमीले चुनाव जितेपछि अर्को चुनावको लागि योजना बनाउँछौ। त्योभन्दा अरू कुनै तिम्रो कुनै योजना छ? अनि तिमी नेता हो कि तिमी गोरु, गधा, काम नलाग्ने? गधाले त काम गर्छ बरु, तिमी गोरु, गोरुले नि काम गर्छ बरु, कुकुरले नि घरको रेखदेख गर्छ बरु, तर तिमी त त्योभन्दा पनि नालायक हौ, नालायक नेताहरू। कहिले बुझ्छौ क्या तिमीहरूले? खालि जनतालाई दोष दिएछ, दिएछ, दिएछ। जनता कसरी भेडा हुन्छन् क्या? खालि भेडा भनेको छ, एउटाको पछि लगाएपछि सब गुटुट्ट जान्छ। किन जाँदैन त? कसलाई जिताउनु त? काङ्ग्रेसमा गए एमालेकाले भेडा भनिआएको छ, माओवादीमा गए काङ्ग्रेसकाले एमालेकाले भेडा भनिरहेछ, स्वतन्त्रमा गए एमाले काङ्ग्रेस माओवादीका राष्ट्रिय स्वतन्त्र पार्टीमा अब तिम्रो अरू पार्टीहरू छन् नि, कसरी के कस्तो नेगेटिभ सेन्स के तिमीहरूको? तिमीले जोसले जित्यौ नि, तिमीले गरेर देखाऊ न। तिमी कहिले अनि जनता कसरी भेडा हुन्छन् क्या? त्यही जितेको ठाउँमा तिमीले रोजगार देऊ। तिमी 10 लाखबाट 1000 जनाले रोजगार दिन सक्दैनौ त्यो ठाउँमा भने तिमी के को नेता? 1000 जनाले रोजगार देऊ, 100 जनाले कम्पनी खोलुन्, कुनै कारखाना खोलुन् र 100 जनाले 1000 जनालाई देऊ र तिम्रो 10 लाख रुपियाँ 10 लाख भोट चाहिँ तिमीले 100 जनाबाट उठ्छ। किन उठ्दैन? तिमीले गर्न जान्नु पर्यो नि त। कहिले गर्छौ? तर सधैँ जहिले नेतालाई यति भन्दा भन्दै, यति जनताले यति भन्दा भन्दै पनि तिमीहरू कति नालायक बन्छौ क्या। कहिले विकास गर्छौ? तिमीहरूलाई एउटा मात्रै सिद्धान्त थाहा छ, पार्टी, नेपाल पार्टी र यो पार्टीको म र यो पार्टी बचाउनु पर्छ। तिमीलाई नेपाल बचाउनु पर्दैन, पार्टी बचाउनु पर्छ। र अर्को सिद्धान्त, मेरो पार्टीलाई उच्च स्थानमा बनाउने कार्यकर्ताहरू हुन् र कार्यकर्ताहरूलाई चाहिँ राम्रो बनाइदिनुपर्छ। कार्यकर्ता जब कर्म गरेर खाने मान्छेलाई रोजगार र त्यसलाई सेवा दिनुको सट्टा, त्यसलाई अनुदान र हरेक कुरामा सुविधा दिनुको सट्टा तिम्रा कार्यकर्तालाई सुविधा दिएर राखिरहेछौ त कहिले विकास गर्छौ तिमीहरू? तिम्रा कार्यकर्ता जब तिम्रो पछि लाएर कार्यकर्ताले अर्बौँ कमाउँछ, दुई चारवटा घर बनाउँछन्, दुई चारवटा घडेरी किन्छन्, तर त्यही एउटा कर्म गर्ने मान्छेले, त्यही एउटा मान्छेले जब कुनै पनि सानो कृषि फर्म अथवा कारखाना खोल्न खोज्यो भने तिमी करको दायरा र अन्य कुरा देखाएर त्यसलाई देशबाट निकाल्ने बाध्यता बनाइदिन्छौ र कसरी विकास गर्छौ? अनि भन्छौ कि जनताहरू सधैँ भेडा हुन्। नेभर, कहिले हुन सक्दैनन्। जनताहरू भेडा कहिले होइनन्। जनताहरूले सही ठाउँमा सही मान्छेलाई चुनेर पठाएका छन् हरेक चुनावमा। किन भन्दा जब तिमी जित्नको लागि उठ्छौ भने तिमीले सही मान्छे तिमी हौ, जनताले तिमीलाई चुनेका हुन्। तिमीले जित्छौ भने जनताले तिमीलाई चुनेका हुन्, तिमी सही मान्छे हौ र तिमीले गर्नुपर्छ भन्ने जनताले चुनेका हुन्। तिमीले गरेर देखाऊ न। खालि जनतालाई त्यो भेडा, यो भेडा, यो भेडा। एकचोटि तिमीले 5 वर्ष कार्यकालमा केही पनि गर्दैनौ, अर्कोचोटि अर्को पार्टी आउँछ, अर्कोले अनि अर्को पार्टी आउँछ, अर्कोले तिमीलाई भेडा भन्छ, तिमीलाई उसले उसलाई भेडा भन्छ, उसले उसलाई भेडा भन्छ, उसले उसलाई भेडा भन्छ। कहिलेसम्म यो भेडा भेडा प्रवृत्ति कहिलेसम्म र? विकास कहिले गर्ने? दिगो विकास कहिले गर्ने? रोजगार सिर्जना कहिले गर्ने? कल कारखानाहरू कहिले खोल्ने? तिमीले जब संविधान संशोधन गर्न सक्दैनौ, संविधान कानुनहरू संशोधन गर्न सक्दैनौ भने तिमीले विकास कहिले गर्छौ? अनि अन्तर्राष्ट्रिय स्तरमा भएका विकासहरूका योजनाको तिमी वर्णन गर्न सक्छौ? वर्णन गर्छौ? गरेर के गर्ने? जब आफ्नै ठाउँका मान्छेलाई भेडा भनिरहेछौ तिमीहरू, जितेपछि त गरेर देखाउ न। चुनावमा मैले रौसी र मासु खुवाएको भेट पर्छ, किन पैसा बाँड्छौ त? स्वतन्त्र निष्पक्ष गर न, तिमी नदेऊ न कसैलाई नि। हार्यौ भने हारेँ, ठिक छ म हारेँ भनेर बस्देऊ, जसले जित्छ त्यसलाई जनताले मानेका हुन् भनेर बस्देऊ न, किन खर्च गर्छौ त? अनि कार्यकर्ताहरूलाई चाहिँ अनि त्यहाँबाट दुनियाँबाट पैसा उठाएर कार्यकर्ताहरूलाई यस्तो गर उस्तो गर भनेर चाहिँ किन लगाउनुपर्छ, किन गर्नुपर्छ क्या? इमान्दार मान्छे छ भने त गर्दैन त कसैले नि। भोट दिनुपर्छ भन्ने थाहा छ भने भोट दिन्छ, दिन मन लाग्छ भने दिन्छ, दिन मन लाग्छ भने म दिन्न, स्वतन्त्र छोडिदेऊ न, नो भोट सिस्टम बनाइदेऊ न, पाउँछ त, किन पाउँदैन?
10 लाखले भोट दिन्थ्यो भने 1000 जनाले भोट दिँदा नि जित्ने मान्छे त जसले मन परायो त्यसले जित्ने त हो नि। तर यो सिस्टम लागू गर्नुपर्छ। तर नेपालमा तिमी मूर्ख नेताहरू र कुबुद्धि, कहिल्यै बुद्धि नपलाउने नेताहरू र भ्रष्टाचारी नेताहरू र अर्काको डाहा गर्ने नेताहरू र आफू अरूभन्दा तल परिन्छ कि भनेर आफू सधैँ माथि जान खोज्ने यी कुबुद्धि नेताहरू, यी चोरहरू जति छौ नि, तिमीहरूले कहिले विकास गर्छौ क्या? एक वर्षमा हुने काम तिमीहरू 10 वर्ष लगाउँछौ। किन लगाउँछौ? एक वर्षमा तिमीलाई बजेट पर्छ 5 लाख, तिमीले 10 वर्षमा त्यही 5-5 लाख गरेर 50 लाख रुपियाँ बजेट पर्छ। 50 लाख बजेट कुम्ल्याउँछौ। ल मानौ त्यसमा ल 5 लाखमा 1 लाखको काम गर्छौ तिमीले, 10 वर्षमा 10 लाखको काम गर्छौ, 40 लाखको है। त्यो 40 लाख तिमीले कार्यकर्तालाई बाँड्छौ, दलालीलाई बाँड्छौ, घुसियालाई बाँड्छौ, अनि तिमी खान्छौ बाँकी रहेको। अनि कसरी विकास हुन्छ? गर न, गर। जनताले चुनेर पठाएका छन्, निष्पक्ष तरिकाले गरेर देखाउ न। तिमीले स्यालेरी पाउँछौ त्यो तिम्रो आफ्नो स्यालेरी, मैले यति स्यालेरीमा गर्नुपर्छ, मैले नेताले सरकारले तोकेको तलबमा गर्छु भनेर खोइ गरेको, गरेर देखाउ त। कोही छ सरकारको तलबमा काम गर्ने? कोही छ? छैन। चोरहरू सबै चोर्ने, लुट्ने, अलिकति माथि पुग्ने, अनि फेरि लुट्ने, चुनावमा करोडौँ खर्च गर्ने, अनि करोड उठाउने, अनि अर्ब उठाउने, अनि खर्ब उठाउने, योभन्दा अरू कुनै छ? छैन। त्यसैले जनतालाई कहिले पनि भेडा नबना, तिमी भेडा हौ। जब तिमीले चुनेर तिमी नेता बनिसकेपछि तिमीले केही गर्न सकेनौ, तिमी नेता बनेनौ भने पनि तिमी भेडै हौ। जब जनताले नेता चुन्न सकेन, तिमी भेडा हौ, अरू कुरा छोडिदेऊ। बास यति कुरा हो। यो एउटा निष्पक्ष तरिकाले भनेको मेरो भनाइ। धन्यवाद।